दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई बनेपा र ककनीमा स्ट्रबेरी खेती गर्दै आएका बनेपा 10 जनागालका मुक्ति विष्टले वार्षिक रूपमा 30 लाख आम्दानी कसरी गरे भन्ने बारेमा सम्पूर्ण जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कुनै बेला युवा राजनीतिमा सक्रिय रहेका बनेपा नगरपालिका 10 जनागालका मुक्ति विष्ट अहिले कृषि कर्ममा रमाइरहेका छन्। युवा राजनीतिमा निराशा छाएसँगै उनले कृषि कर्मलाई दैनिकी बनाएका छन्।
स्ट्रबेरी चाहिँ मैले अहिले लगभग 50,000 बिरुवा रोपेको छु। 50,000 बिरुवा रोप्दाखेरि मैले दैनिक यो वर्ष मेरो अलिकति बिग्रिया अवस्था हो है, फेरि किन बिग्रिँदा मैले 50,000 बिरुवा रोप्दाखेरि मैले मिनिमम 40-50 हजारको स्ट्रबेरी मैले कटाउनु पर्ने थियो, त्यो टार्गेट अहिले मैले मिट गर्न सकेको छैन। यसमा मैले 400देखि 500 प्याकेटसम्म स्ट्रबेरी आउँछ भने मैले 70 रुपियाँमा बेच्छु भनेदेखि 100 प्याकेट बेच्छु मेरो 7,000 आउँछ। 400 मात्रै प्याकेट बेच्छु भने दैनिक 7 चौको 28 भनेपछि हजुरको चाहिँ 28-30 हजारको सम्म हामीले चाहिँ कारोबार गर्न सकिन्छ। यदि 50,000 बिरुवा रोप्दा राम्रो भयो भने यसले हामीलाई अब आर्थिक रूपमा चाहिँ राम्रै बनाउँछ।
दैनिक हजारौं युवा रोजगारीका लागि विदेश पलायन भइरहँदा स्वदेशमै पनि केही गर्न सकिन्छ र गरौं भन्ने उद्देश्यका साथ उनले स्ट्रबेरी खेती गरेपछि उनको दैनिकी अहिले फेरिएको छ।
मैले चाहिँ अब सबभन्दा ठुलो कुरो त अब सामाजिक, पारिवारिक, सामाजिक, राजनीतिक कुराहरूलाई हामीले जोड्नलाई अब सामाजिक क्रियाकलापबाटै राजनीतिमा चाहिँ अलिकति हामीले आफ्नो प्रभाव पार्न सकिने भएको हुनाले अनि हामी अलिकति कम्युनिस्ट ब्याकग्राउन्डकै अब पुरानो एउटा पृष्ठभूमि बोकेका परिवार भएको हुनाले त्यही परिवारको सल्लाह सुझाव अथवा उहाँहरूको सक्रियता, उहाँहरूको राजनीति गर्ने एउटा मनसाय अनि बुवाहरू अभिभावकहरूको चाहिँ प्रेरणाले अब पार्टी कार्यालय जान थाल्यो। पार्टी कार्यालय जान थाल्दाखेरि कम्युनिस्ट पार्टीको पृष्ठभूमिबाट चाहिँ हामीले पोलिटिक्स सुरु गरियो।
कोरोनाको समयमा निशुल्क गुर्जो वितरण गर्दै उनले हरेक ठाउँमा पुगेर धेरैजना बेरोजगार भएको बेलामा सञ्चालनमा ल्याएको स्ट्रबेरी खेतीबाट सुरुवातका बेला केही घाटा बेहोरेका थिए। अहिले उनले वार्षिक 30 लाख रुपैयाँ आम्दानी गर्दै आएका छन्।
अब कुनै पनि सामाजिक काम गर्यो भने हामीले ठुलो कोरोना महामारीको बेलामा पनि मैले गुर्जोको अभियान चलाएँ। त्यो गुर्जोको अभियान भने एउटा अभियान चलाएँ, तर कुनै शुल्क भन्दा नि शुल्क गुर्जो वितरण अभियान गऱ्यौँ भने त्यसमा हामीले ठुलै भनौँ मानवीय एउटा महामारी फैलिरहेको बेलामा त्यसलाई एउटा मान्छेको आत्मबल बढाउनुदेखि लिएर आयुर्वेदिकबाट पनि दम छ है, आयुर्वेदिकले पनि मान्छेलाई बचाउँछ भन्दा लगभग दसौँ करोडको गुर्जो मैले नि शुल्क बाँडेँ भन्दाखेरि त्यो पनि एउटा सामाजिक क्रियाकलापमा जोडियो। अनि खेलकुदमा पनि मैले चाहिँ एसियन च्याम्पियनसम्म भएँ। कराते र किक बक्सिङ मेरो खेल थियो भने मेरो 46 सालदेखि 70 सालसम्म मैले खेलकुदमा निरन्तरता दिएँ। अब खेलकुदले नै मलाई राजनीतिमा जोड्यो।
व्यावसायिक स्ट्रबेरी खेतीमा रत्तीभर विचलित नभई लाग्यो भने व्यवसायको दायरा बढ्दै जाने र मुनाफा पनि बढ्दै जाने उनी बताउँछन्। सुरुवातका बेला कृषि तथा अन्य उत्पादनमा लाग्ने क्रममा केही घाटा बेहोरेका उनलाई अहिले आर्थिक समस्या छैन। अहिले विष्टले काभ्रेको बनेपा र नुवाकोटको ककनीमा समेत गरेर 20 रोपनी क्षेत्रफलमा स्ट्रबेरीको खेती गर्दै आएका छन्। उनले अर्को 20 रोपनी जग्गा थपेर इको टुरिज्मको रूपमा विस्तार गर्ने योजना बनाएका छन्।
जग्गा जम्मै अब मेरो मात्रै जग्गा होइन, भाडामा नि छ, केही मतलब निःशुल्क पनि मैले साथीभाइको गरेको छु भनेपछि यसमा अहिले 15 रोपनीको जग्गा मैले यो गाई फर्म, बाख्रा फर्म, कुखुरा फर्म र यो स्ट्रबेरी गर्दा र सामान्य तरकारीहरू बारी गर्दा मैले 15 रोपनी जति जग्गा कभर गरेको छु। अब भवन मेरो चाहिँ भविष्यको सोच भने यसलाई 50 रोपनीमा मैले विस्तार गर्छु र 50 रोपनीमा यही ठाउँमा गर्ने म प्रयत्नमा छु र म सफल हुन्छु भन्ने मलाई विश्वास छ। किन मेरो 18-20 रोपनीको एउटा प्लट छ, आफ्नो निजी व्यक्तिगत जमिन नै मेरो 18-20 रोपनीको चाहिँ एउटै प्लट छ भने त्यो प्लटमा अरू जग्गाहरू जोड्दै जोड्दै मैले 50 रोपनीको एउटा फर्म बनाउँछु र 50 रोपनीको फर्म बनाउँदा यसलाई इको टुरिज्मको लागि अथवा इको भिलेजको अवधारणाले यसलाई अब रिसोर्टहरू, स्विमिङ पुलहरू, कम्पाउन्डदेखि लिएर विभिन्न खालका बस्दाखेरि हामी बस्नलाई उपयुक्त हुने खालको चाहिँ कटेजहरू बनाएर म अगाडि बढेँ। अहिले चाहिँ सामान्य लगानी हो मेरो, त्यस्तो ठुलो लगानी छैन र यो सबै मैले इमेजिन गरेँ, मैले महसुस गरेँ फर्म तयार हुँदाखेरि चाहिँ अलिक त्यसमा 2-4 करोड लगानी हुन्छ।
उनले यस वर्ष 50,000 बिरुवाबाट 50,000 केजी स्ट्रबेरी उत्पादन गर्ने लक्ष्यका साथ बनेपामा खेती गरिरहेका छन्।
उनले ककनीमा समेत स्ट्रबेरी खेती गरेका छन्। गत वर्षभन्दा बिरुवा नै बढी रोपेकाले यो वर्ष बढी आम्दानी हुने उनको दाबी छ। उनले उत्पादन गरेको स्ट्रबेरी स्थानीय बजारमा नै खपत हुन्छ। केही बढी भयो भने उपत्यकासम्म पनि पुग्ने गरेको उनको भनाइ छ।
हामीले चाहिँ उत्पादन गर्न सक्नु पर्यो मार्केट भने अहिले जिल्ला काभ्रे जिल्लालाई मात्रै, काभ्रे जिल्लाको एउटा बनेपालाई मात्रै टार्गेट गर्दा हाम्रो 400-500 प्याकेट दिनको स्ट्रबेरी उपभोग गर्ने हाम्रो उपभोक्ताहरू हुनुहुन्छ भनेदेखि अब हाम्रो भ्याली नजिक छ। काठमाडौँ भ्याली भने त लगभग पचासौँ लाख मान्छेहरूको आवजावत हुने ठाउँ भनेदेखि त्यो ठाउँमा अन्य ठाउँबाट आएका स्ट्रबेरीले चाहिँ बजार धानिरहेको छ भनेदेखि हामीले यहाँ उत्पादन गर्छौँ भने यो माटो हावा पानी जति पनि दक्षिण फर्किया बेल्ट र पानी छ भने बालुवा बलौटे माटो छ भने उत्पादन गर्न सजिलो हुनुभएको हुनाले यसमा चाहिँ काभ्रे जिल्लालाई नै भनौँ अथवा बनेपा नगरपालिकालाई पहिला यो स्ट्रबेरी हबको रूपमा हामीले जस्तै ककनी स्ट्रबेरी हबको रूपमा चाहिँ त्यहाँका किसानहरूले चाहिँ त्यसलाई चाहिँ स्ट्रबेरी भनेपछि त्यो स्ट्रबेरीको चाहिँ दैनिक 8-10 हजारको स्ट्रबेरी त्यहाँबाट काठमाडौँ लगायतका देशका विभिन्न कुनामा जान्छ भनेदेखि त्यो वातावरण बनाउन गाउँपालिका, नगरपालिका, स्थानीयदेखि केन्द्र प्रदेश सरकारले किसानलाई अलिकति प्रभावित पार्यो भने मनकी आम्दानी छ र यसले किसानको भविष्य सुनिश्चित पार्छ।
काभ्रे जिल्लामा मात्र 500 प्याकेट स्ट्रबेरी खपत हुने गरेको छ। स्ट्रबेरीका लागि बजारको समस्या छैन। उत्पादन गरेको स्ट्रबेरी जिल्लाको मुख्य बजार बनेपा, धुलीखेल, पाँचखाल र पनौती तथा काठमाडौँ उपत्यकासँगै पोखरासम्म जाने गरेको उनको भनाइ छ। स्ट्रबेरी खेती गरेको थाहा पाएपछि बनेपा आसपासका स्थानीयहरूले समेत घरमै स्ट्रबेरी किन्न आउने गरेको उनको भनाइ छ। अहिले विष्टले काभ्रेको बनेपा र नुवाकोटको ककनीमा समेत गरेर 20 रोपनी क्षेत्रफलमा स्ट्रबेरीको खेती गरेका छन्। काभ्रे पलाञ्चोक जिल्लामा स्ट्रबेरीको हबको रूपमा स्थापित गर्न आफैले बिरुवा उत्पादन सुरु गरेका छन्। उनले गत वर्षबाट देशका प्रमुख सहरमा उत्पादन पुर्याउने लक्ष्यका साथ भक्तपुर, सिन्धुपाल्चोक र सिन्धुलीमा माग अनुसार बिरुवा पठाएको बताएका छन्। प्रति बिरुवा 25 देखि 30 रुपैयाँसम्म बिक्री हुने गरेको उनको भनाइ छ। साथै चितवन, नवलपरासी र बारामा स्ट्रबेरीका लागि अध्ययन भइरहेको उनले बताएका छन्। स्ट्रबेरी खेतीका लागि मात्र 30 लाख लगानी गरेका उनले यो वर्ष सोही हाराहारीमा आम्दानी गर्ने लक्ष्य लिएका छन्। उनले स्ट्रबेरी मात्र लगाएका छैनन्, मौसम अनुसारका अन्य तरकारी तथा विभिन्न जातका कुखुरा, गाई तथा बाख्रा पालन समेत गरेका छन्।
42वटा पालेको गाई, 42वटा गाई पालेको।
व्यवसायका लागि सरकारले दिने सहुलियत ऋणका लागि प्रयास गरिरहेको भए पनि अहिलेसम्म नपाएको गुनासो उनले गरे। लगानी थप्न पाए स्ट्रबेरी खेतीबाट वाइन र जुस कम्पनी खोलेर उद्योगका रूपमा विकसित गर्ने लक्ष्य राखेका विष्टले अमर भूमण्डलीय बहुउद्देश्य कृषि फार्म दर्ता गरी काम अगाडि बढाएका छन्। कुनै बेला युवा राजनीतिमा सक्रिय रहेका मुक्ति विष्ट अहिले कृषि कर्ममा रमाइरहेका छन्। युवा राजनीतिमा निराशा छाएसँगै उनले कृषि कर्मलाई दैनिकी बनाएका छन्। दैनिक हजारौं युवा रोजगारीका लागि विदेश पलायन भइरहँदा स्वदेशमै पनि केही गर्न सकिन्छ र गरौं भन्ने उद्देश्यका साथ उनले स्ट्रबेरी खेती गरेपछि अहिले उनको दैनिकी फेरिएको छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।